खानी तथा भूगर्भ विभागले आजभन्दा झन्डै 20 वर्ष अगाडि यही ठाउँ वरिपरि आएर चाहिँ यो ठाउँको environmental and engineering geological map बनाएको थियो। त्यो म्यापमा चाहिँ यहाँ भएका माटोका तहहरूको प्रकार, ती माटोहरूको भारवहन क्षमता लगायतका विषयमा अध्ययन गरिकन तथा एउटा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भन्छ, त्यो टेस्टको आधारमा चाहिँ यहाँको जमिनको बियरिङ क्यापेसिटी भनेको भारवहन क्षमता कति हो भनेर एउटा खालको नक्सा बनाएको छ। त्यो नक्साको अलावा अनि हामी आफ्नो फिल्ड इन्भेस्टिगेसनको चाहिँ आधारमा कति सकिन्छ यहाँको जमिनको भारवहन क्षमता अथवा भोलिका दिनमा चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ स्टडीले नभ्याउने केसमा यो चिजहरू चाहिँ फेरि डिटेलमा इन्भेस्टिगेसन गरेपछि मात्रै यो पुरै एरियाको इन्जिनियरिङ जियोलोजिकल असेसमेन्ट हुन्छ र भोलिका दिनमा हामीले यहाँ ठुला मल्टी स्टोरेड बिल्डिङ बनाउने अथवा डाइनामिक लोड एकदमै फ्रिक्वेन्ट हुने जस्तो हाइवे पास गराउने यो ठाउँबाट लगायतका विषयमा गर्नुहुन्छ कि हुँदैन भन्ने कुराको एन्सर चाहिँ बारेमा अलिकति ब्याकग्राउन्डमा बताउँ। त्यो म्याप 20 वर्ष अगाडि हाम्रो सरहरूले गर्नुभएको चाहिँ यो ठाउँमा आएर यो ठाउँको चाहिँ सर्फेसमा र सब सर्फेसमा देखिएका सोइलका लेयरहरू, यहाँको ग्राउन्ड वाटरको स्थिति प्लस अघि मैले जुन दोहोऱ्याएँ स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भन्छ, त्यो चाहिँ भारवहन क्षमता नाप्ने एउटा पद्धति, वैज्ञानिक पद्धति हो। त्यसको प्रयोग गरेर प्लस प्रयोगशालामा अध्ययन गरेर नक्सा बनाउनु भएको छ। त्यसले चाहिँ के देखाएको छ त्यो अध्ययनले चाहिँ भनेपछि यो कर्रा खोलाको दायाँ बायाँका विभिन्न स्थानहरूमा यो जमिनमा अत्यन्त लुज खालका कुनै बेला ताल जस्तो वातावरणमा बनेका सेडिमेन्ट्सहरू छन् र ती सेडिमेन्ट्सहरूको भार वहन क्षमता अत्यन्त कम छ। हामी वैज्ञानिक भाषामा एन भ्यालु 0 देखि 3 भनेर लेखेको छ त्यो नक्सामा। त्यस कारणले यस्ता खालका ठाउँमा चाहिँ भविष्यमा लिक्विफ्याक्सन हुन सक्ने चान्स एकदमै धेरै छ। त्यसकारण यस्तो ठाउँमा लिक्विफ्याक्सन हुन सक्ने सम्भावना भएको कारणले गर्दा तपाईँले स्पेसिफिक कुनै कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने साइट स्पेसिफिक भएर त्यो ठाउँमा पुनः इन्जिनियरिङ जियोलोजिस्ट ल्याएर साइटको अध्ययन गरेर मात्रै ठुला ठुला कन्स्ट्रक्सनहरू गर्नलाई रेकमेन्ड गर्न सकिन्छ। खेतीपाती गर्नलाई चाहिँ समस्या छैन, बरु ल्यान्डफिल साइटको लागि पनि प्रयोग गर्न सकिन्छ भनेर लेखेको थियो। तर मैले यहाँ क्लियर गर्नुपर्ने कुरा के छ भनेपछि त्यो 20 वर्ष अगाडिको डेटा हो। यो डेटा टाइम सेन्सिटिभ हुन्छ दुई कारणले। जमिनको माटो अल्टर भएको छ कि छैन, हामीले गरेको ल्यान्ड युज भन्नाले के पर्छ, जस्तो हामीले पोखरी बनाउँछौँ, बाटो बनाउँछौँ, कुनै ठाउँको माटो खन्छौँ, टपको माटो अर्को ठाउँमा डम्प गर्छौँ, त्यो टपको माटोले जुन काम गर्नुपर्ने थियो त्यो गर्नुपर्ने माटो त छैन, होइन? टपको माटोले क्याप गर्थ्यो होला, सपोर्ट गर्थ्यो होला, त्यो छैन हो। भनेपछि हामीले यहाँको ल्यान्ड युजलाई कति अल्टर गऱ्यौँ एउटा फ्याक्टर हुने भयो। अर्को यहाँको ग्राउन्ड वाटर प्याटर्न कति अल्टर भयो, जस्तो हामीले अहिले कुलाहरू बनाएका छौँ, इरिगेसन चाहिँहरू बनाएका छौँ अथवा अरू कुनै ग्राउन्ड वाटर पर्पोजको लागि अथवा सर्फेस वाटरलाई नै उनीहरूको च्यानलहरू सिफ्ट गरेको छौँ, आफूले कृत्रिम रूपमा मोडिफिकेसन गरेको छौँ भनेदेखि यहाँको अहिलेको हाइड्रोजियोलोजी 20 वर्षको अगाडिको जस्तै हुनुपर्छ भन्ने चाहिँ केही पनि छैन। त्यस कारणले गर्दाखेरि पनि अब पोइन्ट चाहिँ के हो भने we have knowledge that this area is vulnerable, किन यो ठाउँको माटो चाहिँ कमजोर छ, होइन? तर अब लिक्विफ्याक्सन हुन्छ कि हुँदैन भन्नुको लागि चाहिँ पुनः दुईवटा चिज फेरि हेर्नुपर्ने भयो डिटेलमा। एउटा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट गरेर यहाँको बियरिङ क्यापेसिटी हेर्नु पर्यो, अर्को चाहिँ यहाँको हाइड्रोजियोलोजी भनेको भूमिगत जलस्रोतको बारेमा राम्रोसँग अध्ययन गर्नु पर्यो। विभिन्न टेक्निकहरू हुन्छन् त्यसका, अब सबै कुरा अहिले बताउन गाह्रो होला होइन। त्यति गरेर वैज्ञानिक रूपमा निष्कर्ष निकालेर मात्रै गर्दाखेरि चाहिँ हाम्रो संरचनाहरूमा क्षति पनि हुँदैन, हाम्रो जमिनमा यस्ता खालका सिङ्कहोल बन्ने समस्या पनि आउँदैनन्, प्लस क्याजुअलिटीदेखि लिएर एक्सिडेन्टहरूबाट पनि जोगाउन सकिन्छ। सर, मैले अहिले मेरो एक्सपर्टिजमले भन्न सक्ने विषय भनेको चाहिँ हामीले त्यसलाई लोकेट गर्ने, हाम्रो योसँग भएको प्रविधिले लोकेट गर्ने कुरा हो। अब निकाल्ने विषय अलि चुनौतीपूर्ण विषय छ, यसको एक्सपर्ट चाहिँ म होइन, तर मेरो मेसेज चाहिँ के रहन्छ त्यसो भन्दै गर्दा भने एज अ जियोलोजिस्ट मैले चाहिँ के भन्छु भने मेक स्योर कि हामी एकदमै कमजोर ग्राउन्डमाथि छौँ अनि यो ग्राउन्डमा चाहिँ एकदम डाइनामिक लोडहरू बढाउँदाखेरि अनि यसलाई धेरै एजिटेट गर्दाखेरि भोलिका दिनमा फेरि त्यस्तै चाहिँ हाजार्ड नहोला भन्न सकिँदैन। यदि साँच्चीकै साइटै सेलेक्ट गरेर निकाल्नै पर्छ भनेपछि मेरो रेकमेन्डेसन चाहिँ के रहन्छ भने बिफोर we do that हामीले जहाँ त्यो रिकभरी गर्ने इक्विपमेन्ट राख्न खोज्दैछौँ त्यो राख्न खोजेको जमिनको भारवहन क्षमता पहिला निकालेर त्यसको bearing capacity standard penetration test भन्छ, त्यसका अरू विभिन्न लिक्विड लिमिट लगायतका टेस्टहरू हुन्छन्, ती सबै टेस्टहरू गरेर त्यहाँको ग्राउन्ड वाटर कन्डिसन हेरेर मेक स्योर कि त्यहाँ त्यो जमिन राख्दा त्यो रिकभरीको फेजमा लिक्विफ्याक्सन हुँदैन भन्ने स्योर भएपछि मात्रै गर्नलाई मेरो रेकमेन्डेसन छ। त्यसकारण मेरो एज अ जियोलोजिस्ट चाहिँ मेरो मेसेज चाहिँ त्यो हो। तर रिकभरी कुन इक्विपमेन्टले गर्ने अथवा कसरी गर्ने त्यो चाहिँ मेरो एक्सपर्टिजमको विषय भएन।